आन्द्रा भुँडी चाहिँ केलाएकै थियो कि?
केलाएर यसमा लट्ठी हालेर ल्याएको थिएँ, लट्ठी रहेछ त्यसै गरेर ल्याएको।
फ्रिजमा राख्यो भने त।
अँ, फ्रिजमा राख्ने। कतिवटा पकाउनु? दुईवटा भए पुग्छ कि तिनवटा पकाउनु?
म त साग सब्जी खाने।
तपाईँ नखाने माछा?
अलिकति हुन्थ्यो। कहाँ भेटेर ल्याए यिनीहरूले?
खै उनेको रहेछ कि।
यो नदीको माछा हो कि पाल कस्तो हो यो?
यो अलिक फ्रेस माछा रहेछ होइन? के को माछा? नदीकै माछा जस्तो लाग्यो मलाई। हो कि के को माछा? नदीकै माछा जस्तो लाग्यो, यस्तो उनेको थियो।
यो माछा नदीको हो कि कहाँको हो त? सबै बराबर छ, तालको जस्तै जस्तो पनि लाग्छ। के माछा हो यो?
सानो कत्ले माछा।
यो नारायणी नदीको माछा रे, खोलाको।
यहाँ मात्रै ल्याएको कि माछा? त्यो मात्रै पकाएर खान्छ भने भोलि पकाएर दिउँला होइन? बासी मासी के पकाएर राख्नु, अब फुपूले के गर्छ त्यही अनुसार पकाएर खानुहुन्छ भने हेर्नुहोस् फुपू, म तपाईँलाई दिएर पठाउँछु। अब यहीँ खाने भए नि म पकाएर।
किन त्यस्तो भयो?
पानी अझ अलि होला नि। मैले अस्तिको माछा पनि छोप छोप्दै पकाएको। आँखा पर्छ होला नि।
भयो होला होइन?
भएको छैन।
सुपमा पकाउने हो भने त अनि के?
टक्क सुपमा पकाउँदा नि उ नहुने साह्रै भएर बस्नुपर्छ नि। दामी भएछ। ल।
गर्दैछ कि के?
अलिक फ्राई भयो भने चाहिँ टाउको हो क्या, अलिक फ्राई गर्नु। तेल हालेर तेल हाल्नु, खाँदा जान्छ, तेल खानुपर्छ। त्यो गरेर।
पर्खिन्छ है।
पर्खिँदैन। टाउको भएर पर्दैन। त्यो पिठो लगाएपछि पर्खिँदैन खासै। लसुन हाल्ने।
यस्ता मसला हालेको, लसुन र जिरा अनि
माछा, नारायणी नदीको माछा पस्यो।
झोलभित्र।
Fish, Nepali river fish soup.
नुन लागेको छ। भइसक्यो त्यो एक घन्टा त के बाफले नै हो भइसक्छ, गलिसकेको छ।
ल गिलो हुन्छ, पानी सुकाउन। ब्राउन राइस हो, स्टिकी राइस हो, यो पनि स्टिकी छ। फाइनल टच धनियाँ भयो। अब बन्द गरौँ।
पाक्यो फिस रेडी।
बिरामीले खाने जस्तो पानी मात्रै हालेर उयो गरेको छ के, तरकारी त पानी हालेर बनाएको, चिल्लो खाना नहुने तरकारी, त्यही भएर दुइटै माछा पनि सादा, चिप्ले भेन्डी पनि सादा, बिरामीले खाने।
यो बिरामीले खाने तरकारी। है। यो फिसलाई अलिकति टेस्ट गरौँ कस्तो छ। हड्डी चाहिँ छानेर खान जानु पऱ्यो है।
कस्तो छ? मिठो छ? टेस्टी छ कि छैन? मिठो होला नि त महारानीको माछा त यस्ता सुई बाबाको छैन। के कस्तो
यो राख्नु यसमा।
यसमा राख्नु।
तिमी कहाँ रहेछ?
त्यही भएर खानै नचाहेको।
ल, thank you. मिठो छ।